प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणको औचित्य र सन्देश के हो? चिनिया परियोजना बीआरआई कार्यान्वयन हुन सक्ने अवस्था रहन्छ कि रहँदैन? इन्डियाको चासो र प्रधानमन्त्री ओलीलाई निम्तो नपठाउनुको भित्री कारण के हो? कंग्रेस एमालेको गठबन्धनको सरकार अघि बढ्न सक्ने स्थिति छ कि छैन? अमेरिकन परियोजना एमसिसी र चिनिया परियोजना बीआरआई नेपालमा एकैपटक कार्यान्वयन हुन सक्ने अवस्था रहन्छ या रहँदैन? रुस, चीन, इन्डिया र अमेरिकाको नेपालमा अबको भूमिका कस्तो रहला? यी विषयहरूको आज म सूक्ष्म र मिहिन ढङ्गबाट कुराकानी गर्दैछु रुसका लागि पूर्व राजदूत परराष्ट्रविद हिरण्यलाल श्रेष्ठसँग। सर, स्वागत छ हजुरलाई।
नमस्कार, धन्यवाद।
प्रधानमन्त्री केपी शर्मा ओलीको आज सोमबारबाट 4 दिने चीनको औपचारिक भ्रमण हुँदैछ। चिनिया परियोजना बीआरआई को विषयमा धेरै खालका चाहिने छलफल पनि भयो, केही विवादहरू पनि, खास गरी राजनीतिक दलहरूबाट विवाद पनि आए। प्रधानमन्त्रीको यसपटकको चीन भ्रमण कस्तो रहला त्यो सन्दर्भमा आउँछु। जसरी चिनिया परियोजना बीआरआई बेल्ट रोड एन्ड इनिसिएटिभको विषयमा जुन प्रकारको यहाँ विवादहरू चाहिने भयो, तपाईले यसको गहिरो पाटो बीआरआई को विषयलाई हेर्दाखेरि यो बीआरआई परियोजना कस्तो खालको परियोजना हो, नेपालले लिन आवश्यक छ कि छैन? कतिपय अवस्थामा चाहिँ बीआरआई को चिनिया ऋणको पासोमा चाहिने धेरै राष्ट्रहरू अप्ठ्यारोमा परे भन्ने खालको समाचार पनि आउँछन् नि। यो परियोजना कस्तो खालको परियोजना हो, नेपालले लिन आवश्यक छ कि छैन?
अब छिमेकी चीन सीमा जोडिएको, त्यसैले छिमेकी प्रथम भन्ने मान्यता दुवैतिरको भएको हुनाले यो भ्रमणको महत्त्व छ। यो छिमेकी देशको भ्रमण। दोस्रो महत्त्वपूर्ण कुरा तपाईँले भने जस्तो अमेरिका र चीनको प्रतिस्पर्धा छ। अब ट्रम्प जित्या हुनाले हट वार नहोला, तर कोल्ड वार जारी रहन्छ र ऊ जारी रहन्छ, ट्रेड वार। 60% ट्यारिफ लगाउँछु भन्छ चाइनिज गुड्समा। यसैले टिबेटन शरणार्थीलाई उताल्ने काम छोड्दैन अमेरिकाले।
हजुर हजुर।
चीन चाहन्छ नेपालसँग एक चीन नीति मुखले मात्र भनेर हुँदैन, मन वचन कर्मले पालना गर, त्यो ग्यारेन्टी ऊ खोज्छ। नेपाल खोज्छ हामीलाई आर्थिक सङ्कट छ, हामीलाई अप्ठ्यारो बाह्य दबावहरू पनि छ, यसैले हामीलाई सहायता दिऊ, सहयोग गर, तर उसँग पनि भन्छ कि शर्त रही सहायता गर भनेर भन्छन्। यसैले म्युचुअल विश्वास जगाउने वातावरण तयार गर्ने भ्रमण यो। अब जहाँसम्म बीआरआईको प्रश्न छ, बीआरआई भने नेपालले तिनटै ठुला पार्टीहरूले सही गरिसके त्यसमा पटक पटक
कार्यान्वयनमा चाहिँ आउन सकेन, तर
हो। अनि 35वटा नेपालले प्रस्ताव गरेका थियो प्रोजेक्टहरू, होइन यो धेरै भयो, वान डिजिटलमा झारा भन्थ्यो, 9वटा, 9सम्म त एक डिजिटल हुने भयो प्रस्ताव दियो। त्यो 9वटा प्रस्तावमा चाहिँ अब सबै कुरा तयारी गरिसकेर पनि फन्डिङ मोडालिटी कसरी गर्ने, ऋण हो कि ग्रान्ट हो भन्ने कुरा मात्र टुङ्गिन बाँकी। त्यसमा चाहिँ अहिले नेपाली काङ्ग्रेस र अरू केहीले नेपालले मोडालिटी चाहिँ ऋण होइन ग्रान्ट हामीलाई चाहिँ चाहियो भनेर भन्दैछ।
ग्रान्ट अनुदान चाहिने त्यो दिन्छ त चाइनाले। बीआरआई अन्तर्गत चाहिँ कङ्ग्रेसले जुन प्रकारको प्रस्ताव अगाडि बढाएको छ चीन समक्ष, बीआरआई अन्तर्गत अनुदान त्यो सम्भव होला त त्यस्तो?
किन नहुनु, चीनको लागि त्यति नेपालमा रेलको बाटो ल्याएर इन्डियासम्म आफ्नो सामान यो बाटोबाट पठाउन ऊ चाहन्छ। यसैले सी जिनपिङको शब्दमा, राष्ट्रपतिको भाषामा भन्ने हो भने रसुवागढीको रेलमार्ग जो नेपाल आउँदैछ, ल्याउनु समझदारी बनिसकेको छ, त्यो चाहिँ gateway of China to South Asia.
हजुर हजुर।
नेपालको सानो बजारमा आँखा होइन उसलाई, इन्डिया बङ्गलादेशतिर पनि जान सकोस् भनेर भन्छ। यसैले अमेरिकन आउँछ चीनको विरोध गरेर भन्छ, इन्डियन आउँछ चिनको विरोध गर भन्छ, चाइनिज आउँछ भारतको विरोध नगर भन्छ। किन भन्दाखेरि त्यो रेल उता लगाउनलाई त नेपाल भारतको सम्बन्ध राम्रो हुनु पर्यो नि, एउटा त्यो कारणले। दोस्रो अमेरिकासँग पो उसको भिडन्त भइरहेछ आर्थिक रूपले प्रतिस्पर्धा। इन्डियालाई त आफ्नो प्रतिस्पर्धै ठान्दैन चाइना, तैपनि के गर्छ भन्दाखेरि उसलाई तानेर आफ्नो पक्षमा ल्याउन खोज्छ, सकेन भने न्युट्रल राख्न खोज्छ। यसैले उसले चाहिँ बहुध्रुवीय विश्व अहिले जुन युक्रेन युद्धपछि विकास हुन थालेको छ, त्यसमा चाहिँ चीन पनि, भारत पनि, रसिया पनि, साउथ अफ्रिका पनि, ब्राजिल पनि पार्टनर छन् र त्यसमा थपिया छ अहिले ब्रिक्समा।
हजुर हजुर।
अब ब्रिक ब्याङ्क खोल्ने, करेन्सी चाहिँ डलर युज नगर्ने भन्ने पनि आइरहेछ।
जे होस्, बीआरआईको विषयमा जुन प्रकारको यहाँ छलफल र विवाद, एक खालको मानिसहरूमा चाहिँ जुन एउटा त्रासको वातावरण अथवा जुन प्रकारको प्रचार प्रसार गरिएको छ, बीआरआई अन्तर्गत नेपालले ऋण लिँदाखेरि नेपाललाई अप्ठ्यारो पर्दैन, नेपाल ऋणको पासोमा पर्दैन।
अब त्यसमा बताइदिउँ तपाईँलाई, नेपालमा अहिलेसम्म 85% ऋण अमेरिका, बेलायत, जापान र आइएमएफ, वर्ल्ड ब्याङ्क र चाहिँ एसियन डेभलपमेन्ट ब्याङ्कको छ। अमेरिकन ऋण लियो भने, आइएमएफको ऋण लियो भने स्वर्ग जाने, चिनको ऋण लियो भने नर्क जाने, यस्तो भाष्य तयार गर्न लगाएको छ यो दक्षिण र पश्चिममुखी पत्रकारहरूबाट। त्यो गलत भाष्य हो। यसैले ऋण जोसँग लिए पनि त्यो ऋणै हो, आखिर ब्याज तिर्नुपर्ने हुन्छ ऋण भनेपछि। र चाहिँ के छ भन्दाखेरि हामीले एउटा थरीको ऋण दिन हुने अर्कोको नहुने भन्ने भाष्य गलत छ। त्यो चाहिँ मतलब के छ भन्दाखेरि भर्सक यति भन्न लगाएपछि चाहिँ चाइनाले चाहिँ बीआरआईलाई ड्रप गर्छ भन्ने त्यो भाष्य तयार गर्नेहरूको आशा। तर कुरा के हो भन्दाखेरि नेपालले जुनसुकै देशसँग पनि ऋण लिँदाखेरि के गर्नु पर्यो भन्दाखेरि त्यो हाम्रो अनुकूल बनाउनु पर्यो। म धेरै वर्ष लामो पिरियडमा मात्र तिर्ने, सफ्ट कम ब्याज दरमा पाउने हुनु पर्यो। तर मान्छेले यहाँ छलफल गर्दाखेरि भन्छन् ग्रान्ट भन्दा ऋण बेटर भन्छ। किन भन्दाखेरि ग्रान्टमा चाहिँ नि दिनेको तजबिज हुन्छ,
हजुर हजुर।
उसको मान्छे आउँछ, उसले चाहिँ नि कन्सल्टेन्सी रहन्छ, उसले भनेअनुसार गर्नुपर्ने हुन्छ। ऋणमा हामीले लिने हो, हामीले भनेअनुसार हुन्छ,
ग्रान्ट लिँदाखेरि चाहिँ ऊ माथि हुन्छ, ऋण लिँदाखेरि हामी माथि हुन्छौँ, हाम्रो छाती माथि हुन्छ त्यहाँ।
माथि हुन्छ। र ऋण लियो भने त्यो ऋण तिर्नुपर्छ भनेर पनि विकास गर्ने हो।
हजुर हजुर
यसले गर्दाखेरि यो स्वाभिमानलाई रक्षा गर्ने, स्वावलम्बनलाई रक्षा गर्ने, आत्मनिर्भरतालाई रक्षा गर्ने काम ऋणबाट हुन्छ, ग्रान्टबाट होइन। तर एक थरी ग्रान्ट भनेर किन चिच्याएको छ भन्दाखेरि त्यसो भन्यो भने बीआरआई त सबै देशलाई ग्रान्टमा होइन लोनमै दिइरहेको छ चाइनाले। 160वटा देश र संस्थाहरू पुगिसक्यो त्यसमा।
हजुर हजुर
त्यो चिनको मात्र पनि प्रोजेक्ट होइन, किनकि सेन्ट्रल एसिया भएर युरोपसम्म जाने अनि चिनको पोर्टहरू भएर चाहिँ नि जापानसँग, कोरियासँग आदिसँग चाहिँ नि व्यापार गर्न पाउने, ल्याए पनि यो सामान भन्दाखेरि यसैले त्यो कि फर्स्ट बीआरआई भनेको के त्यो बुझ्नु पर्यो। बीआरआई भनेको प्राचीन कालमा ऊँट, खच्चर, भेडा, याक त्यसो को कानमा सामान राखेर सिल्क युरोप पुग्थ्यो, चाइनिज सिल्क दक्षिण एसिया पुग्थ्यो।
हजुर हजुर
हो, हिजो ऊँट र याक र घोडाबाट गर्ने व्यापार अब बाटो र रेलमार्गबाट गर्ने व्यापार। सी जिनपिङकोले त्यो प्राचीन कालको सिल्क रोडलाई मोडर्न सिल्क रोड बनाउँछु भनेको बीआरआई भने हो।
हजुर हजुर।
बीआरआई भनेको के छ भन्दाखेरि पहिले पनि नेपाल हिमाल क्रस गरेर व्यापार हाम्रो हुन्थ्यो चाइनासँग भन्दाखेरि कहिले छेकबार रहेन। यो ऋणको धराप थाप्छ भन्नेहरूले के भन्छ भन्दाखेरि त्यो उत्तरतर्फ हेर्दै नहेरोस्, हिमाललाई छेकबारकै रूपमा राखौँ भन्छ।
चीन त हाम्रो एउटा असल छिमेकी राष्ट्र हो। पहिलाबाट नै चीन र नेपाल बीच एउटा सुमधुर सम्बन्ध रहँदै आएको छ। अब बीआरआईको विषयमा लिएर चाहिँ खास गरी नेपाली कङ्ग्रेस किन यति धेरै तर्सिएको, किन यति धेरै आत्तिएको? चीनबाट ऋण लिनु हुँदैन, बीआरआई अन्तर्गत ऋण लिनु हुँदैन, बरु चीनले चाहिँ, एकजना कङ्ग्रेसका नेताले भनेका पनि छन्, चीनले एमसिसी जस्तो प्रोजेक्ट चीनले दिए आँखा चिम्लिएर पास गरिदिए हुन्छ, अगाडि बढे हुन्छ भनेर एकजना चाहिँ कङ्ग्रेसका नेताले भनेका छन्। तर बीआरआईबाट चाहिँ कङ्ग्रेस एकदमै धेरै तर्सिएको छ। किन तर्सिएको काङ्ग्रेस?
काङ्ग्रेसको तर्सिनुको कारण के हो भन्दाखेरि बीआरआईलाई मान्यता दियो, त्यो अनुसारको ऋण लियो भने अमेरिका र इन्डिया खुसी हुँदैन भनेर उनीहरूले अर्काको मुख ताकेर उनीहरूलाई कम्फोर्टेबल आफू हुनको लागि त्यहाँ बीआरआईलाई पन्छ्याउन खोज्या हो।
हजुर हजुर।
जबकि म त के भन्छु भन्दाखेरि यसपालि सबभन्दा तयारी गरेर गएको यसपालिको भ्रमण हो। राज्य स्तरको तयारी परराष्ट्र मन्त्रीलाई गर्नु लगायो, आर्जुलाई, सबै मन्त्रालयको रिपोर्ट लिएर, स्ट्याटस लिएर के डिमान्ड गर्ने के नगर्ने त्यो छलफल गरेर उसले तयारी गर्यो। यहाँ चाइनै गएर उसलाई त्यो परराष्ट्र मन्त्रीलाई भेटेर तयारी गरेर आयो र फेरि आज जाँदैसँगै भने यसपालि जति प्रिपेरेसन राम्रो गरेको अहिलेसम्म इतिहास छैन, यति तयारी।
हजुर हजुर।
अनि राज्य स्तरको सम्बन्ध मात्र छैन चाइनासँग पार्टी स्तरको सम्बन्ध पनि छ। त्यसको लागि एमालेको उपाध्यक्षको अध्यक्षतामा डेलिगेसनै गएर आयो। त्यति मात्र होइन, आजकल त विभिन्न आइएनजिओ एनजिओहरू छ। अब त अमेरिकन र इन्डियनको मात्र आइएनजिओ हो भने चाइनाले पनि बनाउन थाल्यो।
हजुर हजुर।
इन्डिया एक्टिभ हुने, अमेरिका एक्टिभ हुने, अनि चाइना निष्क्रिय भएर बस्छ त इनएक्टिभ भएर नबस्ने, ऊ पनि एकदम सबै फ्रन्टमा एक्टिभ छ। र यसले गर्दाखेरि के भयो भन्दाखेरि बीआरआईले हामीलाई के फाइदा त, किन लिनुपर्ने भन्दाखेरि हामीलाई पहिलो फाइदा, हामी ल्यान्डलक्ड कन्ट्रीलाई अल्टरनेटिभ पोर्ट दिएर ल्यान्ड लिङ्क कन्ट्रीमा हाम्रो मुलुकको स्ट्याटसै अपग्रेड गर्छ। अब बीआरआईमा गइसकेपछि, त्यो लागू भइसकेपछि त नेपाल भूपरिवेष्टित होइन, भूजरित देश। दोस्रो, नेपालले बन्दरगाह युज गर्न पाउँछ,
हजुर हजुर।
रेलवे हाइवे युज गर्न पाउँछ। त्यसो भएपछि हामीलाई वैकल्पिक बन्दरगाह, वैकल्पिक ड्राई पोर्ट, वेट पोर्ट, मतलब समुद्र र चाहिँ सडकको पनि पोर्टहरू हुन्छ, त्यो युज गर्न पाउने हुन्छ। तेस्रो कुरो चाहिँ नि सबभन्दा इम्पोर्टेन्ट कुरा के हो भन्दाखेरि हाम्रो भू राजनीति यस्तो छ कि चाहिँ अमेरिका र इन्डियाले हिमाललाई छेकबारको रूपमा प्रयोग गर्न चाहन्छ, त्योभन्दा उता नजाऊ भनेर। बीआरआईले त्यो हिमाल भने त त्यो रेलले पनि छिचोल्न सकिन्छ, विभिन्न भन्ज्याङबाट पनि मोटरले पनि छिचोल्न सकिन्छ भनेर Himalaya is no more barrier, it is link पासेजहरू छ पहिलेदेखि, प्राचीन कालदेखि, भृकुटीको बिहादेखि लिएर अन्यकोले गएदेखि लिएर हाम्रो चाहिँ त्यो बेरियर कहिले भएन भने अब त्यसलाई झन् रिएक्टिभाइज गर्ने हाम्रो बोर्डर लाइन 14वटा नाकालाई अहिले चाइनाले नेपालको उत्तरी नाकाहरूलाई फुलाइसक्यो यो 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 केही महिनाभित्र।
हजुर हजुर।
भन्दाखेरि तीन प्रकारको नाका छ। एउटा नाका अन्तर्राष्ट्रिय नाका जस्तो कोलारी, रसुवागढी र हिल्सा, हिल्साबाट कैलाश मानसरोवर जाने, फरेनरलाई पनि लाने छ त्यहाँ हो।
हजुर हजुर।
तिनवटा इन्टरनेसनल पोर्ट। अर्को चाहिँ गण्डकी कोरिडोर भयो, ओलाङचुङ गोलाको कोरिडोर भयो। अब यस्ता यस्ता नर्थ साउथ जोडिने होइन हाम्रो त्यो चाहिँ नि दोस्रो क्याटेगोरीको इम्पोर्टेन्ट क्षेत्रीय महत्त्वको कोरिडोर हो। र तेस्रो चाहिँ नि बोर्डर एरियाको डेभलपमेन्ट।
हजुर हजुर।
यसैले बोर्डर एरिया चाहिँ ब्याकवर्ड थियो, सुनसान थियो, लिङ्क थिएन। अब बीआरआईले त्यो लिङ्कहरू खुलाउँछ, त्यो लिङ्कलाई एक्टिभाइज गर्छ।
हजुर हजुर।
उत्तरी क्षेत्रको विकासको लागि उनीहरूले योजनाहरू दिने भएको छ, दिइरह पनि छ। अब तराईमा हुलाकी मार्ग भनेर इन्डियाले सहयोग गरिरहेछ, ती विभिन्न प्रोजेक्टहरू छ भने अब उत्तरलाई ब्याकवर्ड, आइसोलेटेड, अलग सुनसान राख्दैन। उत्तरले पनि अब उत्तरी नाकाहरूलाई, जिल्लाहरूलाई एक्टिभाइज गर्न सुरु गर्यो। बीआरआईको अर्को सबभन्दा राम्रो पक्ष यो हो। अब अर्को बीआरआई भनेको फेरि यो बाटो र ऊ मात्र होइन, के यो तल ऊ लाइन चाहिँ बिसाउँछ, इन्टरनेट जान सक्ने, अरू लिङ्क जान सक्ने बाटो, बिजुली जान सक्ने ट्रान्सपोर्टेसन नेटवर्क डेभलप गर्छ। चाइनाले अहिले गरे चाहिँ नि ठेकियामा चलाएको प्रोजेक्टको बिजुली किन्दिनँ भन्छ। अमेरिकाले बनाइदिने एमसिसीमा पनि दक्षिणीतर्फ जाने बनाएको छ। साउथ ओरिएन्टेड डेभलप गरेर नेपालको रिसोर्सेस साउथतर्फ लग, नर्थतर्फ नफर्क नहेर भनेर आएको हो नि एमसिसी भने त।
हजुर हजुर।
भन्दाखेरि अब अहिले इन्डियासँग भएको पानीको सम्झौताहरूमा पनि चाइनाको इन्भल्भ भएको प्रोजेक्टको पानी नकिन्ने भनेपछि त हाम्रो कतिपय प्रोजेक्टको चाइनामै बेच्नु पऱ्यो नि। चाइनाको रेलमा हाम्रो बिजुली जोडियो भने रेल जानलाई मात्र आउनलाई मात्र चाहिँ त्यो बिजुली प्रयोग हुने होइन, त्यहाँभित्र वार्म गराउने, जाडो ठाउँमा कोठा वार्म गराउने रेलको डब्बा, त्यसको लागि पनि काम दिन्छ र दुई चारवटा ठुलो प्रोजेक्टहरू त त्यसैमा खपत हुन्छ भने अब यो यस्तो यो सम्भावनाको द्वारलाई खुला गर्ने कामको नाउँ बीआरआई हो। बीआरआईले नेपाललाई फेरि इन्डियाले नाकाबन्दी नलगाउन सक्ने अवस्थामा उकाल्छ। किन भन्दाखेरि अल्टरनेटिभ पोर्ट, अल्टरनेटिभ सप्लाई भएपछि त इन्डियाले अब दुःख दिन सक्दैन नाकाबन्दी गरिकन।
हजुर
यसरी अर्काले नाकाबन्दी लगाउन नसक्ने गरिकन मुलुकलाई वैकल्पिक बन्दरगाह, वैकल्पिक मार्ग र चाहिँ नि आर्थिक सहयोगको स्रोतहरू वैकल्पिक पाउने, व्यापार, टुरिस्ट आउने जाने त्यो उत्तरतर्फबाट पनि हुने भएपछि यसले यो नेपालको हितमा छ, चाइना र नेपाल दुवैको हितमा पनि छ। अहितमा सोच्नेहरू अमेरिका र इन्डिया मात्र हो। तर इन्डियाको अहिले हालसालै राम्रो कुरा भएको छ, चाइनासँग सम्बन्ध विकास भएको छ, गलवान भ्यालीमा द्वन्द्व नचर्काउने
हजुर हजुर। यो पछिल्लो घटनाक्रम हेर्ने हो भने चीन र इन्डियाको सम्बन्धमा अलिकति सुधार आएको त्यस्तो चाहिँ।
धेरै सुधार आएको छ, वार नचर्काउने, यथास्थितिमा राख्ने सम्झौतै गरेको छ अहिले हालसालै।
हजुर हजुर
र अनि ब्रिक्समा, सङ्घाई कोअपरेसन अर्गनाइजेसनमा उनीहरूसँगै काम गरिरहेछ।
हजुर हजुर
रुसको मामिलामा युक्रेन युद्धमा पनि धेरै मिल्ने कुराहरू छ भने अब यसैले इन्डिया भन्ने यस्तो देश हो जो अब नन अलाइन होइन, मल्टी अलाइन, रसियासँग पनि लिन्छ, अमेरिकासँग पनि लिन्छ, चाइनासँग पनि सबभन्दा लार्जेस्ट ट्रेडिङ पार्टनर इन्डियाको चाइनै हो।
हजुर हजुर
र उसको र मेटेरियल आएन भने औषधिको उद्योगै चल्दैन इन्डियामा। त्यति मात्र होइन, बिआरआईको पाकिस्तान जाने ग्वाला पोर्टको बिआरआईको मात्र इन्डिया विरोधी, उता कुनमिङ भएर, म्यानमार भएर, बङ्गलादेश भएर, ढाका भएर कलकत्ता आउने बिआरआईको इन्डिया विरोधी छैन। बिआरआई अन्तर्गत एआइआइबी इन्भेस्टमेन्ट ब्याङ्क छ, बिआरआई अन्तर्गतको इन्फ्रास्ट्रक्चर इन्भेस्टमेन्ट ब्याङ्क, त्यसको सबभन्दा लार्जेस्ट लोन इन्डियाले लिइरहेछ भने यसैले ऊ फाइदा हुने हो भने इन्डियासँग पनि छोड्दैन, भोलि नेपालमा फाइदा हुन्छ भने पनि छोड्दैन। अब त्यो दिन चाहिँ किन आउँछ भन्दाखेरि बिआरआई लागू भएर उत्तरको सामान आउन थालेपछि दक्षिणबाट पनि उता जान सक्ने भएपछि पहिले कोदारी बनाउँदाखेरि पनि इन्डियाले विरोध गरेको थियो, पछि चाहिँ नि चाइनासँगको व्यापारलाई हामीलाई पनि कोदारीबाट जाने सुविधा दियो भनेर नेपाललाई चिठी लेखेर पारबान सुविधा नेपालसँग लियो भने अब यो रेलमार्ग बिआरआईको पनि फाइदा चाहिँ नि इन्डियाले पनि भोलि पाउँछ।
हजुर हजुर। अब प्रधानमन्त्री ओलीको चीन भ्रमणपछि चीन भ्रमण हुँदै गर्दाखेरि त्यहाँ के के सम्झौताहरू होलान्, कसरी अगाडि बढ्लान्, त्यसले पनि अबका परिस्थितिहरू चाहिँ नेपाल र चीनको सम्बन्ध कसरी अगाडि बढ्ला, बीआरआई कसरी अगाडि बढ्ला, त्यो केही दिन पछाडि थाहा भइहाल्छ। तर नेपालभित्र जुन एउटा विषम परिस्थितिमा सरकार बनेको छ, कङ्ग्रेस एमालेको गठबन्धनको सरकार, इन्डियाको कुराकानी हामीले गर्दाखेरि चाहिँ खास गरी इन्डिया नेपाल चाहिँ चीनसँग नजोडियोस्, चीनसँग जोडिने बित्तिकै उनको जो एकलौटी प्रभाव छ नेपालप्रति त्यो चाहिँ कम भएर जान्छ भन्ने इन्डियाको चासो र उनको भूमिका रहेको देखिन्छ। अब यो प्रधानमन्त्री केपी शर्मा ओली बनिसकेपछि त खास गरी सामान्यतया नेपालका प्रधानमन्त्रीहरू इन्डियाबाट औपचारिक भ्रमणको सुरुवात हुन्छ। प्रधानमन्त्री ओलीलाई त इन्डियाले यसपटक भ्रमणको निम्तो पनि दिएको छैन। पुष्पकमल दाहालले, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले त प्रधानमन्त्री ओलीको चीन भ्रमणलाई चाहिँ चिनिया कार्ड भनेर पनि भने। उहाँ इन्डिया जान प्रयास गर्नुभयो, इन्डिया जान सक्नु भएन, त्यसपछि चिनिया कार्ड खेल्नुभयो भनेर उहाँले भन्नुभएको छ। यस हिसाबले यदि प्रधानमन्त्री ओलीको चीन भ्रमणबाट सुरुवात हुँदाखेरि के यहाँ अप्ठ्यारो स्थितिहरू पैदा हुन सक्छ? धेरैले फेरि आकलन पनि गरिरहेका छन्, इन्डिया रिसाइराखेका छ, अमेरिकाले पनि चाहेको छैन बिआरआईमा नेपाल जाओस् भनेर। त्यस हिसाबले ओलीको अब प्रधानमन्त्रीको पद चाहिँ फेरि लामो समय नजान सक्छ, सरकार बदल्नको निमित्त यहाँ प्रयासहरू भइरहेका छन् त्यसो पनि भन्छन्। अप्ठ्यारो परिस्थिति आउन सक्छ त यो कारणले गर्दा?
अब आफ्नो मुठीभित्रको झिँगालाई यसो बाटो नदिने त इन्डियाको कोसिसै हो। अब यो त बाटो नयाँ वैकल्पिक बाटो खुल्ने भयो। अर्को कुरो के छ भन्दाखेरि तपाईँले जुन भन्नुभयो कि इन्डियाले पहिले जानुपर्ने, इन्डिया नगइकन चाइना जान लाग्यो भन्ने कुरा, इन्डियालाई नजाने भनेको छैन, उसले जान खोजेको आफूले निम्ता दिँदा पनि इन्डियाको निम्ता नपाएको हो। आर्जोलाई पठाएर निम्तै दिन पठाएपछि संसारभरिको चलन के हुन्छ भन्दाखेरि नेपाल कुन देशको निम्ता गयो त्यो देशलाई उनीहरूले पनि बोलाउने चलन हुन्छ, त्यो नबोलाएको प्रधानमन्त्रीलाई। युएनमा जाँदाखेरि पनि नेपालले नै रिक्वेस्ट गरेर भेट्यो, मोदी बसेको ठाउँमा गएर ओलीले, ओली बसेको ठाउँमा आएको होइन, त्यहाँ पनि निम्ता दियो ओलीले, तैपनि चाहिँ नि ओलीलाई चाहिँ भारत आऊ भनेन।
हजुर
हो, त्यति मात्र हो र परराष्ट्र मन्त्रीलाई प्रधानमन्त्रीको जस्तो स्वागत गरेर हाम्रो इम्पोर्टेन्स तिमीलाई हो ओलीलाई होइन भनेर त्यो दुईजनाको बिचमा फाटो ल्याउने कूटनीतिक प्रयास पनि इन्डियाले गर्यो।
गर्यो।
हो, यो सबै हुँदा पनि के हुन्छ भन्दाखेरि धैर्य राखेर हाम्रो प्रधानमन्त्री बस्यो र अनि साउथले दिएन, नर्थले दियो, नर्थ जाने भयो उत्तरले को निम्ता पाएपछि।
पुष्पकमल दाहालले भने जस्तो चिनिया कार्ड खेल्या हुन् प्रधानमन्त्री ओलीले?
चिनिया कार्ड खेल्नै आवश्यक छैन। हाम्रो सुमधुर सम्बन्ध छ चाइनासँग, बहुआयामिक सम्बन्ध विकास भइरहेछ भन्दाखेरि यो नयाँ सम्बन्ध नयाँ चाहिँ योजनामा जान त खोज्या त छैन नि।
कुनै पनि नेपालको प्रधानमन्त्रीले चाहिँ चीनबाट भ्रमण सुरुवात गर्नु हुँदैन, इन्डियाबाट नै गर्नुपर्छ, किनभने नेपाल र इन्डियाबीच एक खालको सुमधुर सम्बन्ध, अर्कै प्रकारको सम्बन्ध छ भनेर पनि उहाँले चाहिँ इन्डियनको सञ्चार माध्यम हिन्दू पत्रिकामा उहाँले त्यसो पनि भन्नुभएको थियो।
मैले हेरेँ त्यो देशको प्रधानमन्त्री भएर जाने हो नि ओली, त्योभन्दा अगाडि यस्तो वाहियात कुरा इन्डियन पेपरमा दिनुहुन्छ, त्यो चाहिँ प्रचण्डजीले गलत काम गरे। बरु म इन्डियाको कार्ड हुन चाहन्छु, समीकरण फेरि हो भनेर दरखास्त हाले साउथलाई हो त नि, नभए चाहिँ नि म चिनिया कार्ड खेल्यो भनेर त्यस्तो द्रोह गर्ने कुरा भन्नु हुँदैन थियो नि पर्वभन्दा अगाडि।
दरखास्त हाले।
त्यसको मतलब म कम्फोर्टेबल हुन्छु इन्डियासँग, यो हुँदैन गर भन्छ। शेरबहादुरको पनि विरोध गर्दैन, ओलीको मात्र विरोध गर्छ, चिनिया कार्ड प्रयोग गरेर भन्छ, तर वास्तवमा त्यो होइन। कुरा किन नदिएको भ्रमणको इन्डियाले निम्ता भन्दाखेरि र अहिले किन नाखुस छ त, किन भन्दाखेरि इन्डियाको प्र्याग्मेटिक पोलिसी भनेको के हो भनेर नेपालप्रतिको कन्ट्रोल मेक इन्स्टेबिलिटी, आफूले नियन्त्रण गर्न सक्ने गरिकन अस्थिरता पैदा गर्ने र चाहिँ के छ भन्दाखेरि अनि माइक्रो म्यानेजमेन्ट, सूक्ष्म व्यवस्थापन नेपालभित्रको कुरामा गर्ने हो।
हजुर हजुर,
दुईटा ठुलो दल मिलेपछि त डिक्टेसन डोमिनेसन, त्यो उसलाई गेरु वस्त्र लगाएर इन्डिया खुसी पार्न जाने प्रचण्डलाई जस्तो घुमाउन सजिलो भएन नि। यसैले यो त ओलीको मात्र विरोध होइन, दुईटा ठुलो पार्टी मिलेर स्थिरता नेपाललाई दिएको, इन्डियाको डोमिनेसन डिक्टेसन नमान्ने अवस्था आएको। किनकि यो भ्रमण गर्ने कुरा त उसको एक्लैको कुरा होइन, ओली शेरबहादुरजीसँग पनि छलफल गरेर उनीहरूले चाहिँ कमन प्रोग्राम बनाएर पोजिसन बनाएर गरेको। यसैले नेपाललाई मुठीभरको झिङ्गा अस्थिर देश बनाएर भारतसँगै चाहिँ सधैँ आश्रित गराउने कुरा यो गठबन्धन दुईटा ठुला पार्टी मिलेपछि त्यो असम्भव भयो। त्यो असम्भव भएको छटपटी इन्डियालाई छ। त्यसैले यो गठबन्धनको सरकारलाई नदिए निम्ता हो त्यो। र त्यसैले त्यो भगवान्लाई जति रिसले थचार्छ त्यतै हाई उठ्छ। त्यो इन्डियाले फल पायो। अब उसको देश भ्रमण नगरेर पनि भ्रमण गर्ने भयो, त्यसको लागि तयारी गर्ने कामै शेरबहादुरको श्रीमती आर्जुले गरेको छ राम। र उसले एउटा यस्तो अवसरको उपयोग गर्दैछ कि म आइएनजिओमा काम गरे पनि प्रो अमेरिकन होइन, राखी लगाउन बीजेपीको नेतालाई गए पनि म प्रो इन्डियन होइन, म प्रो नेपाली भएर चाइनासँग बिआरआईमा सही गरेर आउँछु भनेर तयारी भयो भने त्यो इन्डियाले कर्सी गरेर पनि निम्ता नदिएको र नेपाललाई चाहिँ दबाउन खोजेको कुराको प्रतिक्रिया हो। अब नेपाली जनता पनि चेतनशील भइसकेका छन्, नेपालका ठुला पार्टीहरू पनि अर्काको गोटी नहुने निर्णयमा पुगेको देखिन्छ।
प्रधानमन्त्री ओलीको चीनबाट भ्रमण सुरुवात हुँदाखेरि इन्डियालाई त अहिले एक प्रकारको टाउको दुखाइको विषय पनि बनेको देखिन्छ। नेपाल चाहिँ बीआरआईमा नजोडियोस् भन्ने इन्डियाको भित्री चाहना त त्यस्तो रहेको देखिन्छ। अब त्यसरी नेपाल चाहिँ बीआरआईमा जोडिँदाखेरि नेपालमा जो इन्डियाको एकपक्षीय प्रभाव हस्तक्षेप छ व्यापारिक दृष्टिकोणबाट, राजनीतिक दृष्टिकोणबाट हेर्दाखेरि, अब यसरी अगाडि बढ्दाखेरि सरकार नेपालको चाहिँ यो सरकार ढल्ने त्यो सम्भावना कति रहन्छ? त्यसपछि ओली नेतृत्वको सरकारलाई इन्डियाले निम्तो दिन्छ कि दिँदैन? इन्डियाको आन्तरिक भित्री तयारी पनि त होला एक खालको नेपालप्रतिको जुन उसको हेर्ने दृष्टिकोण छ, चीनसँग पछिल्लो समय अलिकति सुमधुर सम्बन्ध जोडिए तापनि जुन उसको एकपक्षीय चाहिने प्रभाव छ त्यो त कम होस् भन्ने त पक्कै इन्डियाले चाहँदैन होला। यो विषयलाई कसरी हेर्ने?
अब छिमेकी अरू पनि हेरौँ, मालदिप्स जस्तो हामीभन्दा सानो कमजोर देशले इन्डियन आर्मी फर्काएर अहिले चाहिँ नि चाइनासँग राम्रो सम्बन्ध राखेको छ। शेख हसिना पुरा भारतपन्थी, त्यसलाई चाहिँ फालिदिएर त्यहाँका जनताले अहिले चाहिँ नि देशभक्तहरूको सरकार आएको छ भने श्रीलङ्कामा वामपन्थी सरकारै आइदियो अहिले, राष्ट्रपति र अतिरिक्त बहुमतले जित्यो भने नेपालमा पनि चाहिँ नि भारतीय एकाधिकारवाद, भारतको डोमिनेसन, डिक्टेसन, इन्टरफेरेन्सलाई प्रतिकार गर्न सक्ने क्षमता चाहिँ नि नेपालमा डेभलप भयो यो गठबन्धन सरकारले गर्दाखेरि र नेपाली जनताको चेतनाको स्तरले गर्दाखेरि। नेपालको मिडियाले पनि अहिले चाहिँ नि ऋण लिँदाखेरि राम्रो हुन्छ भन्नेहरू पनि निस्किएको छ। एक यो
त्यो सम्भावना छ त, जस्तै यो अहिलेको गठबन्धनको सरकार अथवा यसभन्दा अगाडिको र अब यदि अर्को सरकार बन्यो भने इन्डियाको एगेन्स्टमा उभिएर, इन्डियाको विरुद्धमा उभिएर,
इन्डियाको एगेन्स्टमा उभिन्छु भनेको छैन, हामी आफ्नो नेसनल इन्ट्रेस्ट हेर्छौँ, हामी सोझो उभिन कोसिस गर्छौँ। इन्डिया पनि जान्छु भने हो, इन्डियाको लागि पनि घरिघरि बोलाएको हो। यसैले अब चाइनाले बोलाएपछि छटपटी भएर छिटो बोलाउँछ अब इन्डियाले।
ए अब छिटो बनाउँछ। अब प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणको नेपालमा हुने उपलब्धिको विषय र विशेष गरी चीनले चाहिँ नेपालको यो भ्रमणलाई कसरी हेरेको छ, यसभन्दा अगाडि हामीले हेर्ने भने ओली सरकारको नेतृत्वमै बीआरआईमा सम्झौता भएको थियो। यो बीचमा धेरै खालका उतार चढाव, बीआरआई कार्यान्वयन अगाडि बढ्न सकेन। चीनले चाहिँ यसपटक जो जम्बो टोलीका साथ नेपालको भ्रमण भइराखेको छ, चीनले कसरी हेरेको छ, त्यसमा नेपाली नेता, नेपालका सरकारहरू साँच्चै इमान्दार छन्, सहजतापूर्वक चाहिँ कार्यान्वयन अगाडि बढाउँछन् भन्ने कुरामा चीन विश्वस्त छ त? कसरी हेरेको छ चीनले?
चीनले नजिकबाट नेपाललाई हेरिरहेछ, हरेक पार्टीभित्र उसको मित्रहरू छ, एमालेभित्र पनि छ, माओवादीभित्र पनि छ, काङ्ग्रेसभित्र पनि छ। 50औँ डेलिगेसन यो 2 वर्षमा गएको छ चाइना।
हजुर हजुर।
जनस्तरमा पनि राम्रो अहिले चाहिँ समझदारी बढाएको छ भने इन्डियाको पनि गएको छ चाइनामा, चाइनिजहरू पनि इन्डियामा एकपछि अर्को डेलिगेसन गइरहेछ, सँगै काम गरिरहेछ भने इन्डियालाई हामीले भन्नु पर्यो तिमीले इन्डिया चाइनासँग व्यापार बढाउनु हुने हामीले गर्नु नहुने, तिमीले बाटो खोल्नु हुने हामीले नहुने, तिमीहरू चाहिँ सङ्घाई कोअपरेसन अर्गनाइजेसनदेखि ब्रिक्स सबै ठाउँमा चाहिँ काम गर्नु हुने, हामीले बिआरआईमा जानु नहुने, कुनमिन भएर ढाका भएर चाहिँ कलकत्ता आउनेमा चाहिँ तिमीहरूको समर्थन हुने, एआइआइबीको लोन लिनेमा समर्थन हुने, हामीले लिन नहुने। यसैले किन यो चाहिँ नि तिमीले जे गर्छ त्यही नै फलो गरे हो हामीले चाइनासँग पनि रिलेसन राख्ने कुरा भनेर आर्गुमेन्ट गर्नु पर्यो।
हजुर हजुर।
र जस्तै तपाईँ चाहिँ एउटा प्र्याक्टिकल जवाब तपाईँलाई बताउँछु, लिएको लोन प्रोडक्टिभ सेक्टरमा लागु हुनुपर्छ, टावर बनाउने, स्टडी सेन्टरहरू बनाउनेतिर होइन, इकोनोमिक रिटर्न हुने। यदि चिनको रेल काठमाडौँ मात्र नबनिकन काठमाडौँ पोखरा र लुम्बिनी लग्न सक्यो भने तिब्बत आउने चाइनिज टुरिस्ट मेन लाइनको र तिब्बत आउने इन्टरनेसनल टुरिस्टको 20% मात्र लुम्बिनी आउँछु भनेर आयो भने रेल भराइभर आउँछ आउने र जाने। अनि इन्डियनलाई भन्नुपर्छ
हजुर हजुर।
चार धाममध्ये बुद्धको एक धाम मात्र लुम्बिनी नेपालमा, तीन धाम त कुशीनारा, बोधगया, सारनाथ त इन्डियामै छ नि। अनि हामी चाहिँ चार धामै हेर्न जान्छु भनेर गयो भने त त्यो रेलले 3 डोबर फाइदा इन्डियाले उठाउँछ। अमेरिका रिजाउनलाई आफ्नै फाइदा हुने रेल आउने कुरा रोक्नुहुन्छ? तिमीहरू आफ्नै खुट्टामा बन्चरो हाल्ने भनेर सम्झाउन सक्नु पऱ्यो नि इन्डियनलाई। नेपालको डायलग क्यापासिटी, नेगोसिएसन क्यापासिटी भनेको त्यो हो।
नेपालका नेताहरूलाई चीनले चाहिँ आँखा चिम्लेर विश्वास गर्छ। त्यसको अर्थ जस्तै अनुदानमा दियो भने नेपाललाई त नेपालका नेताहरूलाई चीनले नजिकबाट अध्ययन अनुभव पनि गरिराखेका छ। नेपालमा अनुदानमा आएको रकम जे कामको लागि अनुदानमा आउँछ त्यसको आधाभन्दा बढी चाहिँ भ्रष्टाचार हुन्छ, लगानीमा आधा पनि खर्च हुँदैन। त्यस कारणले गर्दाखेरि अब अनुदानै दियो भने यहाँ चाहिँ भ्रष्टाचार हुन सक्छ, त्यो पैसा हिनामिना हुन सक्छ भन्ने भित्री रूपबाट अध्ययन अनुसन्धान त गरेको होला। त्यसरी सिधा दिन्छ चीनले?
चिनले नजिकबाट अध्ययन गरेको छ, बुझाएको छ, तर आन्तरिक मामिलामा ऊ हस्तक्षेप गर्दैन,
गर्दैन आन्तरिक मामिलामा? जस्तै प्रोजेक्ट उसैले ह्यान्डल गरेर बनाइदिन्छ कि?
आन्तरिक मामिलामा हस्तक्षेप गर्दैन। र उसले आफ्नो आफ्नो आन्तरिक मामिलामा, तिब्बतको मामिलामा हस्तक्षेप गरेको पनि मन पराउँदैन, नेपालको आन्तरिक मामिलामा पनि गर्दैन। र फेरि उसले बहुदल आइसकेपछि पहिले दरबारसँग मात्र सम्बन्ध थियो राजासँग, बहुदल आइसकेपछि धेरै दलसँग उसले आफ्नो पार्टीगत सम्बन्ध बढायो नि। हुँदा हुँदा मधेस दलको सम्मेलनमा पनि चिनको डेलिगेसन आएको थियो वीरगन्जमा भने अहिले पनि चाहिँ के छ भन्दाखेरि काङ्ग्रेसको पनि कति डेलिगेसन गइरहेछ, मधेस दलको पनि गइरहेछ, राप्रपाको पनि गइरहेछ भन्दाखेरि यसैले नेपालमा जोसुकै सत्तामा आए पनि बिआरआई सही हुने वातावरण चाइनाले तयार गरेको छ।
हजुर हजुर।
र यो के नभनौँ भने नेपालले नेताहरू सबै एउटा क्याम्पमा मात्र जान्छ, एउटा पक्षधर मात्र हुन्छ भन्ने छैन। नेपालले त सबैसँग राम्रो सम्बन्ध राख्नुपर्छ, अमेरिकासँग पनि, इन्डियासँग पनि, चाइनासँग पनि, इयुसँग पनि, जापानसँग पनि, अस्ट्रेलियासँग पनि, कोरियासँग पनि। तर द्विपक्षीय सम्बन्ध सबैसँग राम्रो राख्ने, बहुपक्षीय गठबन्धन छिमेकीका विरुद्ध नगर्ने, त्यो चाहिँ लक्ष्मण रेखाभित्र नेपाल बस्नुपर्छ।
हजुर हजुर।
त्यो हाम्रो भू राजनीतिक बाध्यता पनि हो र त्यसले अवसर सृजना पनि गर्छ। र चाहिँ म चाहिँ चीन भ्रमण गर्न लागेको जम्बो टोली धेरै गरेको कुरामा त राम्रो लागेको छैन, थोरै चुस्त जानुपर्ने, तर पनि धेरैले गएर धेरै राम्रो कुरा हेरेर आएर अलिकति पनि राम्रो कुरालाई लागु गर्यो भने त्यो चाहिँ नि नराम्रो हुँदैन।
हजुर हजुर।
र चाहिँ मूल कुरो के नै कुरा के हो भन्दाखेरि चाइनाले नजिकबाट सबै कुरा हेरिरहेछ, तर के छ भन्दाखेरि इन्डिया एक्टिभ हुने, अमेरिका एक्टिभ हुने, जापान एक्टिभ हुने, इयु एक्टिभ हुने, चाइना निष्क्रिय इनएक्टिभ भएर बस्दैन।
यसैले फेरि ओलीजीको सम्भावना पनि थाहा छ, बाध्यता पनि थाहा छ, पार्टीगत रूपले त कुरा भएको छ नि त उनीहरूको।
हजुर हजुर।
ऋण लिने कुरा नमान्ने त काङ्ग्रेस मात्र हो, म त जेको दुवै कुराको लागि तयार, अनुदान र ऋण भनेर उसले त पार्टीगत रूपले भनेको छ, राज्य स्तरले नभने पनि।
तर एमाले नै पटक पटक सरकारमा हुँदाखेरि बीआरआई सम्झौता अगाडि बढाउनको लागि त खासै पहल प्रयास त गरेन। फेरि
किन गरेन? ट्रान्जिट र ट्रान्सपोर्ट एग्रिमेन्ट गर्ने उही हो, त्यो गर्ने बित्तिकै चाहिँ नाकाबन्दी खुल्यो भने अहिले पनि चाहिँ के छ भन्दाखेरि बिआरआईको विभिन्न बेलाको एमओयुहरू सही गर्नेमा एमाले पनि हो भन्दाखेरि उनीहरूले एमाले जतिको एउटा बलियो वामपन्थी दल त्योसँगको सम्बन्धलाई अरू मजबुत बनाउन चाहन्छ, बिगार्न चाहँदैन।
चीन भ्रमण हुँदै गर्दाखेरि जुन प्रकारको एउटा चाहिने सम्भावनाहरू देखिएको छ नेपाल र चीनबीचको सम्बन्धको विषयमा, सरकार ढल्यो भने चाहिँ ती सम्भावनाहरू टर्छन्, बन्द हुन्छन् कि के हुन्छ त?
सरकार ढल्यो, सरकार ढल्यो, अर्को एबिसिडी जो सरकार आए पनि बिआरआईलाई नकार्ने, चीनसँगको सम्बन्धलाई बन्द गर्न कसैले सक्दैन, सक्दैन।
सक्दैन कसैले।
किन भन्दाखेरि सीमा जोडिएको देश, विश्वको ठुलो आर्थिक शक्ति त्यो अमेरिकालाई च्यालेन्ज गर्ने देश, आफ्नो विकासको फल सेयर गर्न चाहने छिमेकीहरूसँग पनि देश, त्यो देशसँग नेपालमा जेसुकै सरकार आए पनि सम्बन्ध विच्छेद हुँदैन, सम्बन्ध अरू अगाडि बढ्छ। त्यो कसरी बढाउनुपर्छ चाइनालाई थाहा छ। उसको सक्रियता अब कम हुँदैन, बढ्नु भयो। कुरा त्यो हो कि तिम्रो सक्रियता बढेको हामीलाई खुसी लाग्छ, तर इन्डिया विरोधी गतिविधि नेपालमा आएर चाइनाले नगरोस्, चाइना विरोधी गतिविधि इन्डियाले नेपालमा आएर नगरोस्, अमेरिकाले त झनै नगरोस्। ऊ त सात समुद्र पारी युक्रेनबाट हामीले सिकेका छौँ, न्याटो र अमेरिकालाई खुसी पार्नलाई छिमेकी रुसलाई विरुद्ध गतिविधि गर्दाखेरि मार खानु पर्यो युक्रेनले भनेर यस्तो मूर्खता नेपालले गर्दैन।
हजुर हजुर।
नेपाल बहुआयामिक सम्बन्ध बढाउन चाहन्छ। नेपाल बहुध्रुवीय मल्टिपोलर वर्ल्डको पक्षमा छ, शान्तिको पक्षमा छ, सहअस्तित्वको पक्षमा छ। हेर्नुहोस् न, इन्डियाले बनाउने भनेको पेट्रोल आउने पाइप भित्र ल्याउने, यहाँ पेट्रोलको भण्डारण बनाउने, ताकि पर्पिचुअली नेपाल इन्डियासँग डिपेन्ड हुन सकोस्।
एउटा प्रश्न त उठ्ला नि त नेपालको सन्दर्भमा।
तर जब उसले चाइनाले बनाउने कस्तो भन्दाखेरि यहाँ डाङमा प्युठानमा पेट्रोल ड्रिल निकालेर नेपालको लागि मात्र पुग्ने होइन, त्यो त एक्सपोर्ट गर्न सक्ने अवस्थामा हामीलाई उभ्याउँदैछ। इन्डिया सर्वदा आफूसँग डिपेन्डेन्ट बनाउनु खोज्ने प्रोजेक्ट ल्याउँछ, चाइना सर्वथा नेपाललाई चाहिँ नि सोझो उभिन सकिने, आत्मनिर्भर बनाउने हो। त्यो कम्पेरिजन गरेपछि त नेपाली जनताको त आँखा खुल्छ नि, को फ्रेन्ड हो, को हामीलाई मुठीको झिङ्गा बनाएर किचिक पार्न खोज्ने हो। त्यसैले इन्डियाले जब जस्तो नेपालको घरेलु मामिलामा हस्तक्षेप नगर्ने, सहयोग निरन्तर दिने देश भएपछि त्योसँगको मित्रता स्वाभाविक रूपले नेपाली नेताहरूमा, नेपाली जनतामा बढ्छ।
हजुर हजुर।
यो भ्रमणले झन् बढ्छ।
एउटा प्रश्न चाहिँ अहिले के उठान भइरहेको छ भने नेपालको सन्दर्भमा अब यो बीआरआईको विषय उठान भइरहँदाखेरि एमसीसीको विषय पनि जोडिएको छ। कतिपय जानकारहरूले भनौँ अथवा चाहिँ दलका बुद्धिजीवी नेताहरूले भनौँ, बीआरआई र एमसीसी परियोजना एउटै हो भन्छन्। नेपालको सन्दर्भमा बीआरआई र एमसीसी सँगसँगै जान सक्छ त? यो दुइटै परियोजना नेपालमा एकैपटक लागू हुन सक्छ त? यो कस्तो विषय हो? यो
अब एमसी एज it is त नेपाली मानेन, त्यो व्याख्यात्मक बुँदाहरू पास गरेर संसदले गर्यो, तर
पास त गरिसकेका छ, उसले संसदबाट अनुमोदन गरिसकेका छ,
भने यसैले एमसीसी पनि लागू अब पास गरिसकेपछि त लागू हुने भयो, काम पनि थालिसक्यो। एमसीसी लागू भएपछि बीआरआई रोक्नु त झन् चाहिँ महामूर्खता हुन्छ भन्ने कुरा अन्तर्राष्ट्रिय जगतले पनि बुझाएको छ, नेपाली बौद्धिक क्षेत्रले पनि बुझाएको छ। यसैले त्यो दुवै प्रोजेक्ट अगाडि जान्छ।
दुवै जान्छ।
सँगसँगै जान्छ,
जान्छ, जानुपर्छ। तेस्रो इन्डियासँगको प्रोजेक्ट, पानीको प्रोजेक्ट, बिजुलीको प्रोजेक्ट त बढ्यो नि एक्सपोर्ट गर्ने।
त्यसले अमेरिका र चाइना बीच द्वन्द्व पैदा गर्दैन? बिआरआई र एमसिसी सँगसँगै जाँदा?
त्यो के द्वन्द्वमा त उनीहरू छँदैछ नि। द्वन्द्वमा भए पनि 10 वर्ष युद्ध भएन भने शान्तिपूर्ण रूपले पनि चाइनाले अमेरिकालाई उसिन्छ। अहिले पिर त अमेरिकालाई त्यही हो नि। यसैले उसको डेभलपमेन्टको स्पिडलाई कम गर्ने कसरी, नेपालबाट तिब्बतमा खोजेर हुन्छ कि कहाँ के गरेर हुन्छ भन्ने हो।
हजुर हजुर
अब चाइनाले त्यो क्यापासिटी डेभलप गर्यो, अब तिब्बतमा बाहिरी शक्तिले खेलाउन सक्दैन, किनकि म त दुईचोटि गएको छु त्यहाँ।
हजुर हजुर हजुर।
यङ जेनेरेसन साइकल चढेर हिँड्छ र धेरै चाहिँ नि आत्मनिर्भर भइसक्यो। उनीहरू चाहिँ दलाई लामाको फोहोर खाने दासतालाई स्वीकार गर्दैन अहिलेको नयाँ जेनेरेसन। यसैले तिब्बतको डेभलपमेन्टले गर्दाखेरि बाटो खुल्ने, नाका खुल्ने भने हो। अब उसलाई डर छैन चाइनालाई, हामी तिब्बतलाई डेभलप गरिसक्यौँ। यसैले तिब्बतको डेभलपमेन्टलाई हामीले क्यापिटलाइज गरेर हाम्रो नर्दर्न बोर्डरको पनि डेभलप गर्नु पर्यो, हाम्रो देशको पनि डेभलप गर्नु पर्यो। यो अपर्च्युनिटी यो भ्रमणले अरू बढाउँछ, दिन्छ।
नेपालको कुराकानी गर्दाखेरि नेपाल चाहिँ असंलग्न परराष्ट्र नीति अन्तर्गत छ भनेर भनिन्छ, तर व्यवहारिक रूपबाट हेर्दाखेरि त्यस्तो देखिँदैन। नेपालले सबै देशहरूसँग चाहिँ सुमधुर सम्बन्ध राख्नुपर्छ भनेर भनिन्छ। अब तपाईँ रुसको लागि पनि राजदूत भएर कार्य गरिसक्नु भएको, अनुभव बटुलिसक्नु भएको व्यक्ति, नेपालको विकासमा रुसको धेरै नै ठुलो योगदान र सहयोग रहेको छ।
अब फेरि रहन्छ, ऊ त इस्ट वेस्ट हाइवे रेलवे बनाइदिन्छु भनेर अफर गरेको छ।
अहिले अझ बढी रुसको चासो र सक्रियता बढेका कुराहरू पनि सञ्चार माध्यममा आइरहेका छन्। झन्डै 2 वर्ष अगाडि चाहिँ नेपाललाई 14वटा विकास र साझेदारीमा प्रस्ताव पनि पठाएको छ।
हुन्छ,
अब यो असंलग्न परराष्ट्र नीति अनि सबै देशसँग सुमधुर सम्बन्ध राख्नुपर्छ भन्ने दृष्टिकोणबाट कुराकानी भइरहँदाखेरि रुसको त्यो विकास र साझेदारीको प्रस्तावलाई किन कसले रोकेको छ?
अमेरिका खुसीका पार्नलाई रोक्या दलालहरूले, सत्तामा हुने सत्ता बाहिर हुने पनि त्यस्तै छन्।
अब नेपालमा फेरि
र तर के छ भन्दाखेरि हामीले रुससँगको सहयोग पनि लिनुपर्छ, चिनसँगको सहयोग पनि लिनुपर्छ, इन्डियासँगको सहयोग, अमेरिकासँगको सहयोग लिएर हामीले सबैसँग वर्ल्डमा जति सहयोग दिन सक्ने क्यापेबल देश छ त्यो सबै नेपालमा आउन्, सक्रिय हुन्, सहयोग प्राप्त हुन् भनेर हामीले लाग्नुपर्छ।
हजुर त्यो दृष्टिकोणबाट हेर्दाखेरि जसरी अमेरिकाको दबावमा रुसको साझेदारी र विकास परियोजना रोकेको छ, त्यसरी हेर्दाखेरि त नेपाल त असंलग्न देश त रहेन नि, होइन? अब
हुन खोज्या छ, स्वतन्त्रतालाई जोगाउन खोज्या छ, तर दबाब बाहिरको आइरहेछ। त्यो दबाब आएकोले पनि झन् बढी असंलग्न हुनुपर्ने अवस्था आयो। एकातिर तासिएर गाँसिएर गयो भने त कतला अर्काको फुटबल गराउनुहुन्छ,
भनेको परिस्थिति यस्तो आयो, कुनै पनि देशसँग एक्लो रूपमा टाँसिएर अब कोही पनि जान सक्दैन।
सक्दैन। नेपाल त जानै हुन्न। फेरि नेपालमा म के कुरामा ढुक्क छु भने एउटा शक्ति मात्रै एक्टिभ भए भए उहीसँग जानुपर्ने हुन्थ्यो। अमेरिका के गर्यो चाइनाले जवाब दिन्छ, चाइनाले के गर्यो इन्डियाले नाखुस पैदा गर्छ, इन्डियाले केही गर्न खोज्यो चाइनाले चुप लाग्दैन भने ब्यालेन्स र काउन्टर ब्यालेन्स भन्ने छ नेपालमा।
हजुर हजुर
वान पावर्स मोनोपोली छैन। त्यसले गर्दाखेरि नेपाल नअलाइन हुनसक्छ, न्युट्रल हुनसक्छ, उत्तर दक्षिण दुवैसँग राम्रो सम्बन्ध विकास गर्न सक्छ, उत्तरसँग त झन् छोड्दैन। त्यसले त नेपाललाई इन्टरनल मामिलामा हस्तक्षेप नगर्ने, जुनसुकै सरकार आए पनि आफ्नै मित्र सरकार बनाउन खोज्ने पोलिसी भएको हुनाले मलाई लाग्छ यो भ्रमणले अरू अब फेरि यो त एमालेको मात्र भ्रमण होइन नि, काङ्ग्रेस पनि त्यहाँ छ।
हजुर हजुर,
यसैले यो भ्रमणमा केही अरू दलका पनि एमपीहरू सम्मिलित भएका छन् यो जम्बो टिममा। यसैले यो नेपालको सरकारको भ्रमण हो, यो पार्टी विशेषको होइन।
सरकारको भ्रमण हो।
र चाहिँ नेपालको सरकार भनेको नन अलाइन न्युट्रल सरकार, दुवै छिमेकीसँग समनिकटताको सम्बन्ध राख्न चाहने सरकार हो।
यसैले चाइना जानु भनेको इन्डिया नजानु होइन, इन्डिया फेरि जानलाई कोसिस ओलीजीले पनि गर्छ, इन्डियाले पनि बोलाउँछ झन्। अब उसलाई पिर पर्नु परिसक्यो। अब मैले नसोचे जस्तो गएर बिआरआई नै सही गरेर आउने भयो, अब मैले व्यवस्था गर्नु भएन भनेर मलाई लाग्छ।
चाइना जाने बित्तिकै पिर परिसक्यो।
मालदिप्सले, श्रीलङ्काले, बङ्गलादेशले चाहिँ इन्डियालाई पाठ सिकाएको छ।
हजुर।
नेपालले पनि एउटा पाठ चाइनासँग बिआरआई सही गरेर पाठ सिकाउँछ र वर्ल्डको पावर हुन चाहन्छ भने improve good relation with neighbours including Nepal भनेर इन्डियालाई भन्नुपर्छ।
अन्त्यमा अमेरिकामा 47औं राष्ट्रपतिको रूपमा डोनाल्ड ट्रम्प निर्वाचित भइसकेपछि त्यो नेपालको लागि चाहिँ कति खुसीको विषय हो? त्यसले नेपाललाई सकारात्मक बाटोमा लान्छ कि थप दबाब हुन्छ कि ट्रम्पको उदयलाई पुनरुदयलाई कसरी हेर्न सकिन्छ?
ट्रम्पको उदयले रुस युक्रेन युद्धको पनि चाँडो समाप्त गर्छ भन्ने आशा जगाएको छ। उसलाई पनि इजरायललाई पनि दबाब दिइरहेछ, वार्ता गर, सिज फायर गर भनेर। ट्रम्प आएकोले नेपालमा पनि हट वार चाहिँ हुँदैन, तर ट्रेड वार चाहिँ हुन्छ र उसले चाहिँ नि शरणार्थीलाई सहयोग गर्ने नीति छोड्दैन।
हजुर।
तर पनि के कुरा ट्रम्पको राम्रो मलाई लागेको छ भन्दाखेरि युवकहरू त्यहाँ बेरोजगार भयो, बाहिरका मान्छे देशका मान्छे गएर बसेर आप्रवासीहरू, अब त्यो रोक्छु। यो आर्मी लगाएर भए पनि 10,000भन्दा बढी चाहिँ नि बाहिरबाट आएर इलिगली बसेका छन्। लिगल्ली बसेकालाई के गर्दैन, इलिगली बसेका नेपाली पनि छन्, तिनीहरूलाई पनि फर्काउँछ, अझ अर्कोलाई पस्न नदिने गर्छ। अहिले त घर खेत बेचेर मेक्सिको भएर अरू अरू ठाउँ भएर त्यहाँ जान खोज्ने चिजलाई डिस्करेज गर्छ। त्यो मलाई सोध्थ्यो, त्यो त नेपालीहरूलाई पनि दबाउने भयो नि, त्यो काम नदिने भयो भने राम्रो भने मैले। किन भन्दाखेरि पढाउने हामीले, योग्य बनाउने हामीले, देशको लागि काम यो गर्ने बेलामा अमेरिका गएर बस्ने, त्यस्तालाई फर्काएको बेस। नेपालमै भएर अपर्च्युनिटी दिनुपर्छ, रोजगार दिनुपर्छ। यसैले अमेरिकाले यसरी धपाउँछ भने त्यो ब्रेन बुद्धि भएका र पैसा भएकालाई नै उसले त्यहाँ लाने हो, तिनीहरू नेपालमै रहन्छ। त्यसैले ट्रम्पको यो नीति नेपालको लङ टर्म हितमा छ।
हस्, अत्यन्त आभारी छु हजुरको यो असाध्यै महत्त्वपूर्ण समय र विचारको लागि।
धन्यवाद मेरो विचार राख्ने अवसर दिनुभएकोमा।
Himal Online TV.